मान्छे रह्यो भने स्वास्थ्य, शिक्षा आदि इत्यादि चाहिने कुरा हो, गाडी घोडा पनि चाहिने हो।
सबै कुरो रहन्छ। हो।
तर मान्छेलाई के छ भन्दा यहाँ पहिलो कुरो त बाँच्ने आधारै यहाँनिर छैन क्या। लोकल कुखुराहरू अहिले भनेको साना ठुला गरेर 50वटा भन्दा बढी छन् होइन।
यो चाहिँ थुनेर होइन
अहिले 3000मा दुई जोडी फेरि यो चिनी हाँस भन्ने ल्याएँ।
भएको छ।
तिनीहरू पनि आफ्नै तरिकाले खेल्छन्, पर पर खेतमा पुग्छन्, कता जान्छन्, त्यो आफ्नै खुसीले
अहिले हामीले तिनीहरूलाई खोज्नु पऱ्यो भने भेटिन्छ दाजु
आइहाल्छन्। टाइम भएपछि खाना आउँछन्, फेरि जान्छन्, त्यस्तै हो।
तिनीहरूको?
यो किलो भनेको ठुलो भाले भनेको 2-3 किलोभन्दा बढीको हुन्छ, पोथीहरू भनेको 2 किलोसम्मका हुन्छन्।
ए हजुर, अहिले हामी
भयो भने जति भालेसँगै हुँदाखेरि उसले पनि जति छिटो भाले सँगसँगै भयो बच्चा त्यति छिटो नै दोस्रोचोटि पनि उसले अन्डा पार्न सुरु गरिहाल्छ। ती दिनमा भनेको 30वटा अन्डै भनौँ होइन, 25 तिया 75, 750 भयो होइन।
भयो।
750 इन्टु तपाईँको 30 गरौँ होइन, अर्थात् महिनाको 12 होइन, 12 7 84, 1 लाख रुपियाँ लगभग।
हो हो।
के छ भन्दाखेरि सबैभन्दा समस्या बिउको छ यहाँ, मलको भन्दा बिउको छ।
ए ए
किनभने मल भनेको हामीलाई जेनतेन घरायसी मल पनि छ, हामीलाई प्राविधिकहरूले मल बनाउने तरिका पनि सिकाएका छन्।
हो,
नगरपालिकामा प्राविधिक बसेको छ, वार्डमा पुगेको छैन।
छैन।
वार्डमा एउटा प्राविधिक चाहिँदैन, प्राविधिक एउटा छ। कस्तो प्राविधिक छ? गोरु कता खसी पार्ने, बोका कति खसा पार्ने, पैसा कति लिने, ऊ मात्रै छ। त्यो को छ? त्यो पनि त्यहीँ बसिरहेको हुन्छ। उसले त्यहाँ एक पाइला हिँड्यो कि उसले पैसा फाल्टो लिन्छ।
बसेको कृषि प्राविधिकले तपाईँको घरबारी देखाएको छ कि छैन?
त्यही अघि मैले भनिहालेँ त, वाडा कार्यालय त देखाएको छैन होला, अनि मेरो घर देख्छन्।
दाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम राजेश साङमाङ हो।
हजुर,
अहिले कन्काई 9 को यो सयपत्री टोलको दियालो बस्ती भन्ने ठाउँमा बसोबास छ भनौँ न।
अनौपचारिक रूपमा अथवा अरू हिसाबले हामी गाउँठाउँका दाजुभाइ, तर पनि तपाईँले र मैले एकअर्कालाई चिनेर मात्रै हुँदैन। डिजिटल प्लेटफर्ममा गइसकेपछि हेर्ने सारा दर्शकले चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ कसरी भन्ने हिसाबले पनि जोडेको। अनि लामो समयदेखि घरमै बसेर एउटा गृह जीवन चलाइराखेर र एउटा सामाजिक जीवनमा पनि आबद्ध भइरहेको व्यक्तिको हिसाबले चाहिँ विशेष कृषि र सामाजिक विषय जोडौँ भनेर आज दाजुसँग जोडिएको। यहाँ हेर्दै गर्दाखेरि दाजुले आँगनभरि लोकल कुखुराहरू चरिरहेको देखियो। कति राख्नु भएको छ अहिले आफ्नै हिसाबले?
लोकल कुखुराहरू अहिले भनेको साना ठुला गरेर 50वटा भन्दा बढी छन् होइन।
यो चाहिँ थुनेर होइन रैथाने पाराले?
यो चाहिँ एकदम गाउँले पारा, यो पहाडी स्टाइलकै हो होइन।
ए
उनीहरू आफै खुसीले चर्छन् गर्छन् होइन। अनि यस सँगसँगै मेरो एकचोटि के भयो भन्दाखेरि यो गर्दै गर्दै जाँदाखेरि 2 वर्ष चाहिँ यो रुढी आयो। एकैचोटि 40वटा जति चाहिँ लोकल कुखुरा मऱ्यो कि।
दाजु रुढी भनेको कस्तो खालको रुढी आयो त्यो?
यो एकैचोटि त्यो भनौँ न, यसको ठ्याक्कै त्यो ऊ चाहिँ होइन, बिरामी हुने अनि मर्ने होइन।
हो। ए हजुर,
त्यो त्यसरी मर्ने भएको कारणले गर्दाखेरि त्यसलाई मैले 2 वर्ष चाहिँ स्टप गरिदिएँ, पुरै बन्द गरेँ।
ए पुरै बन्द गर्नु।
त्यसको ठाउँमा मैले 3000मा दुई जोडी फेरि यो चिनी हाँस भन्ने ल्याएँ।
चिनिया हाँस कहाँ पाउँदो रहेछ दाजु?
यो हाम्रै छिमेकी त्यहाँ एकजना अमिलाल टुडु मर्डी भन्नेको घरबाट ल्याइयो।
ए
अनि त्यसैलाई चाहिँ फेरि त्यसको ठाउँमा हाँस मात्रै पालियो। त्यो हाँस पनि अहिलेसँगै निरन्तर चलिरहेको छ।
अहिले
अहिले चाहिँ तपाईँको त्यो हाँसहरू एकचोटि त्यतिखेर भनेको 50वटा जति पुगेको थिएँ त्यतिखेर।
पुगेको थिएँ।
अनि त्यसलाई चाहिँ बेच्ने क्रममा धेरै सानो टाढा टाढाका साथीहरू पनि आउनुहुन्थ्यो।
हो,
अहिले पनि तपाईँको छन् 15-20वटा जति। त्यसमा चाहिँ अहिलेकै भर्खरै पनि असार 1 गतेतिर बच्चा निकालेका छन्, 14-15वटा छन्। ती अहिले यता हिलोतिर चर्न गएका छन् होइन।
बच्चा ठुलो गरेर ए चर्न छोडिदिनु भएको छ।
तिनीहरू पनि आफ्नै तरिकाले खेल्छन्, पर पर खेतमा पुग्छन्, कता जान्छन्, त्यो आफ्नै खुसीले
अहिले हामीले तिनीहरूलाई खोज्नु पऱ्यो भने भेटिन्छ दाजु?
आइहाल्छन्। टाइम भएपछि खाना आउँछन्, फेरि जान्छन्, त्यस्तै हो।
तिनीहरूको टाइमिङ चाहिँ के हुन्छ दाजु?
टाइमिङ भनेको उनीहरूलाई ठ्याक्कै बिहानदेखि दिउँसो एकचोटि आउँछन्, फेरि जान्छन्, भोक लागेपछि आइहाल्ने। ती त्यस्तो।
अब आउने बेला कतिखेर हो?
यी ठ्याक्कै 2-4वटा चाहिँ वरिपरि छिमेकीले धान लगाएको कारणले 1-2 दिन थुनिदिनु भनेर ठुलाहरूलाई चाहिँ थुनिदिएको छु।
थुनिदिया छ।
त्यो सानो बच्चा र उसको माउ भएकोलाई चाहिँ छोडिदिएको छ। यी कता कता खेततिरै घुम्दै होला नि होइन। तिनीहरूलाई अहिले चाहिँ हेर्न नसकिने अवस्था भयो।
हामी जस्तो तपाईँलाई चाहिँ रैथाने तरिकाले घरमै बसेर काम गर्दै हुनुहुन्छ भनेर यहाँ पनि कुखुरा पर बाटोदेखि ओह्रसम्म छ।
ठ्याक्कै भन्नुपर्दा अहिलेको समाजमा चाहिँ मान्छेको के भइरहेछ भने एउटा घरको कुखुरो अर्का घरमा जाँदाखेरि पनि रिस गर्ने चलन छ। त्यस्तो स्वार्थी भइदियो मान्छे।
होइन, यो त कस्तो छ भने मेरो चाहिँ बसाइ पनि अलिकति खुला ठाउँ, यो कुरो त आइरहन्छ।
खुल्लै ठाउँमा भयो।
किनभने अघि पनि मैले कुरा उठाएको थिएँ, हाँसले समस्या पारो, एक दुई दिन थुनिदिनु भन्ने कुरा।
हो, थुनिदिनु हो,
अनि यो तलतिर मासतिर जाँदा पनि कुखुराले, बाख्राले होइन, गाईले समस्या पार्ने त भइराखेकै हुन्छ।
हो
तर यो मेरो चाहिँ घर अलिकति अलग्गै भएको कारणले त्यस्तो साह्रो त्यो समस्या चाहिँ आएका छैनन्।
भएको रैथाने तरिकाले जस्तो लोकल कुखुरा अनि अघि तपाईँले भनेको हाँस पनि पाल्दै हुनुहुन्छ, बिचबिचमा बाख्राहरू पनि, सबै कुराहरू मिलाएर पाल्नु भएको छ।
त्यही हो। बाख्रा पनि छन्, गाई छन्, बाख्रा छन्, सुँगुर छन् होइन। जुन
सबै मिलाएर यसरी थोरै थोरै सबै थोक राख्दा के फाइदा हुँदो रहेछ दाजु?
फाइदा हुँदा भन्दा पनि यो के हुँदो रहेछ भने एउटा चिजले नखाएको वस्तु अर्काले खाइदिएको हुन्छ, अनि परिपूरक पनि हुन्छ।
ए, खाद्य वस्तुहरू
त्यो सँगसँगै मैले त यहाँ खाडी पनि थियो र एकचोटि माछा पनि पालेको थिएँ, त्यो बङ्गुरसँगैको फोहोर फाल्नेमा जोडेर।
कनेक्सन मिलाउनु भएको थियो।
तर त्यो चाहिँ के भइदियो भने त्यसमा चाहिँ यो पानीको अहिले नअडिने समस्याले, नत्र भने मलाई त्यो एकजना साथीले माछाको बिउ पनि दिने भइरहेछ।
हजुर। ए
तर त्यसमा चाहिँ त्यो मुनिको टनेल प्लास्टिक हुन्छ क्या, त्यो पोखरीमा हाल्ने, त्यसलाई ल्याएर यहाँनिर छ पोखरी, त्यो पोखरीमा पनि हालेर फेरि बच्चा त्यो माछा चाहिँ ल्याएर हालौँ भन्ने कुरो मैले सोचेर राखिरहेको छु।
ए हजुर, प्लानिङ गर्दै हुनुहुन्छ।
प्लानिङ नै गरिरहेको छु, किनभने बङ्गुरको खोर पनि त्यहीँ जोडिएको छ, त्यसको फोहोर पनि त्यहाँ आउँछ, पोखरी पनि यहीँनिर बोरिङ छ, त्यो बोरिङको पानी हालिन्छ।
जोडी
त्यसले गर्दाखेरि एकले जस्तो बाख्रा बस्तुले नखाएको सुँगुरले खान्छ, त्यो बाँकी रहेको भातको सिता लगायत अन्य कुराहरू पनि कुखुराले खाने, हाँसले खाने होइन, सबै भएको कारणले गर्दाखेरि एक पूरक हुँदो रहेछ कि एउटाले नखाएको अर्कोले, अर्कोले नखाएको अर्कोले खाइदिने, त्यो पनि एउटा समस्या।
हो खाने।
फोहोर मुक्त पनि
मान्छेदेखि कुखुराको चल्लासम्म एक अर्काका परिपूरक भइयो दाइ।
त्यही भयो, बाँच्ने आधारहरू त्यसरी स्टेप बाई स्टेप गए।
दाजुले बोलिरहँदाखेरि आँगनभरि कुखुराका चल्लादेखि भालेसम्म सबै यहाँ देखिरहेको छ। अघि भन्नुभयो दुई चारवटा चाहिँ छिमेकीले दुई चार दिनलाई थुनिदेऊ है भनेका कारणले थुनिदिएको छु, अरू चाहिँ कहाँ गए, धानबारीमा गए कि जङ्गलमा गए,
अब चाहिँ खोल्दा पनि हुन्छ नला, किनभने त्यो उ त्यो हाँस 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 खोल्दैछ
त्यसलाई मिल्छ भने गरौँ न दाजु। हजुर नि, जाउँ न जाउँ न त्यहाँ, तपाईँलाई नि मैले अलि आग्रह गरेँ।
होइन, त्यो हाँस होइन, ठिकै छ, नानीहरूले पनि खोल्छन्, चल्ला छन् होइन।
यो बिहानदेखि बेलुकासम्म कुखुरा चाहिँ यसरी नै हुन्छन्
यी 5 बजीदेखि अब 6 बजीसम्म यिनीहरू खेल्छन्।
यिनीहरू आफ्नै हिसाब। ए, अघि तपाईँले भनेको चिनी हाँस
यिनीहरू नै हुन्, यी आउँदैछन्।
यो कति किलोसम्म वेट हुँदो रहेछ दाजु?
यो किलो भनेको ठुलो भाले भनेको 2-3 किलोभन्दा बढीको हुन्छ, पोथीहरू भनेको 2 किलोसम्मका हुन्छन्।
ए हजुर, अहिले हामीले यहाँ देखिएको जुन छ नि, यो चाहिँ तपाईँले यस्ता ठुला चाहिँ कति 14-15वटा छन् भन्नुभयो।
यो चाहिँ अहिले 5वटा मात्रै हुन्। यो अनि अरू मसिना छन् होइन, ती चाहिँ चर्न गएका छन् बाहिर।
यसका चल्लाहरू। ए, यो तपाईँले चाहिँ त्यतिखेर त्यो कुखुरामा अलिकति रूढी आउँदाखेरि अब हाँस पाल्नुपर्छ दुई चारवटा भए पनि भनेर चाहिँ कस्तो कन्सेप्ट बनाउनु भयो त्यो?
होइन, यस्तो हुन्छ, अब यो कुखुरा र हाँसमा फरक हुँदो रहेछ।
जस्तै
कुखुराले सहन गर्न सक्ने र नसक्ने भन्दा पनि यो हाँसले चाहिँ त्यो कुखुरा र उसमा चाहिँ हुन त एउटै पक्षी वर्ग परे पनि यिनीहरूको त्यो रोग क्षमता, प्रतिरोध क्षमता चाहिँ फरक हुँदो रहेछ क्या।
हो कतिको तलमाथि हुँदो रहेछ? जस्तो यही लोकल कुखुरा र यो अघि तपाईँले चाइनिज हाँस भन्नुभयो, यो जस्तो इम्युनिटी पावरका अथवा रोग क्षमताका कुरामा गर्दा चाहिँ कति फरक हुँदो रहेछ?
यिनीहरूलाई जुकाको दबाई खुवाइराख्नु पर्ने आवश्यकतै पर्दैन।
ए हाँसलाई चाहिँ?
यो हाँसहरूलाई।
ए
तर यो कुखुराहरूलाई चाहिँ 3-3 महिना 4-4 महिनामा खुवाइराख्नुपर्छ होइन।
ए
तर हाँसलाई चाहिँ खुवाइराख्नु पर्ने अवस्था हुँदो रहेछ। अनि त्यस कारणले गर्दा पनि हाँस पाल्नलाई चाहिँ यसले फेरि धान पनि खाए पनि उसले जुका पर्दैन उसलाई।
ए
कुखुराहरूले चाहिँ हाँस के अरे धान खायो भने यसलाई जुका पर्छ, समस्या त्यो छ।
लोकल कुखुरा चाहिँ पहिला पहिला तपाईँ हाम्रा बुवाहरूको पालामा चाहिँ केही त्यो जुकाको औषधि होइन, कुनै पनि औषधि नखाई पाल्ने चलन थियो। पछि पछि एउटा यस्तो समय आयो, यी घरमा पालेका जीवजन्तुहरूलाई एक खालको जस्तो जुकाको औषधि भयो, बाख्रालाई हो भने अरू खोपहरू लाउने चलन आयो। के यो परिवर्तन हुँदै आएको हो त यो?
यो हरेक पहिला पहिलाका बालबच्चाहरूलाई हामीलाई पनि एउटा कुरा खोप लाउँदाखेरि यसो यो पाखुरामा खोप्ने चलन थियो होइन। अहिले भनेको तपाईँको जन्मिएको दिनदेखि बिसिजी खोप लगायत विभिन्न खोपहरू दिन्छ, दादुराको खोपहरू होइन, 15 महिनौसम्म दिन्छ।
दिन्छ। हो हो।
पहिला पहिला त्यो अलिकति सिस्टम पनि नभएर पनि हो होइन।
ए
अब अहिले भनेको हरेक कुरा वातावरण पनि देखेर प्रदूषित भइसकेको छ सबै कुरो चाहिँ।
हो
किनभने यो प्रविधि सँगसँगै यो पर्यावरण पनि फरक परेको कारणले गर्दा पनि हो।
हो,
र पहिला पहिलाका जडीबुटीहरू झारपातहरू यो कुखुरा बाख्राले बाहिर आफै पनि खान्छ नि, जस्तो त्यो तपाईँको सर्पलाई भ्यागुतोलाई सर्पले खाँदाखेरि त्यसलाई छोडिदियो भने आफै झारमाउरो दबाई कहाँ गएर खान्छ भन्छ नि।
आफै पनि खान्थ्यो। हो हो,
यसले कतिपय अब यो झारपात छन्, ती झारपातहरू उनले खाँदै पनि त्यो जुकालाई र जुका चुर्न परेको त्यसैले पनि औषधि हुन सक्थ्यो।
अँ,
तर अहिले भनेको त प्रायः जसो यो छोडेको लोकल कुखुराभन्दा पालेको लाई चाहिँ बढी जुका परेको हुन्छ। किन भन्दाखेरि उसले झारपात खान पाउँदैन होइन, त्यस कारणले पनि त्यो हुन्छ भन्ने कुरा हो।
जुका परे हुन्छ, पाउँदैन। हो, अघि हामीले यहाँ हाँस, चाइनिज हाँस उता गएका छन्, चल्लाहरू बाहिरतिर गएका छन्। यो लोकल कुखुरा, यो चाइनिज हाँस लगायत खोरमा बाख्रा पनि राख्नु भएको छ।
छ बाख्रा चाहिँ अहिले जम्मा 6वटा छन्।
कति छन् अहिले दाजु बाख्रा? ए
अहिले यहीँ पाठाहरू कुदिरहेको थिएँ होइन।
ए खासमा दाजुलाई चाहिँ आज रैथाने गाउँमा बसेर के गरिँदो रहेछ आम जनजीवन भनेर, अहिलेका मान्छेलाई धान कहाँ फल्छ भन्दाखेरि बोरामा भन्ने सिजन आयो।
अहिले चाहिँ यी बाख्रा यहीँ छ ए यहाँ छन्।
हो,
यी भनेका 4 महिनाका पाठा भए।
ए यी 4 महिनाका कतिवटा बोका, कतिवटा माउ पाठी कसो छन् दाजु यो?
त्यहाँ पाठी 3वटा, एउटा बोका छ सानो, यिनीहरूको जोडी, अरू 2टा मात्रै माउ छन्, अरू चाहिँ अब सबै बेचिसक्यो।
ए ए ए बाख्रामा जस्तो यसरी पाल्दाखेरि यो आफैले घाँस दिएर अलिक त्यही हिसाबले पाल्दाखेरि रोगहरूका पनि समस्या हुँदो रहेछ नि दाजु, कसो के?
होइन, यो अहिले त नगरपालिकाले पनि टाइम टाइममा आएर पिपिआर लगायत अरू खोपहरू दिइराखेकै हुन्छ होइन।
ए
अनि अन्य कुरो त अब उही बच्चा बच्चीलाई जुकाको दबाई दिने हो, अनि घरकै अब त्यही मकै पिस्ने दिने, तर त्यसरी नै
तुलनात्मक हिसाबले नि दाजु, जस्तो लोकल कुखुरा अनि बाख्रा अनि अघि भनेको तपाईँको चाइनिज हाँस अनि लोकल सुँगुर पनि राख्नु भएको छ, यो तुलनात्मक हिसाबमा गर्दा कुन सजिलो चिज रहेछ यसो गाउँका आधारमा?
छ। गाउँको आधारमा हेर्ने भने अहिले मैले गरिराखेको व्यवसाय सबैभन्दा अलिकति अप्ठ्यारो भनेको बाख्रा नै देखिन्छ। किन देखिन्छ भन्दाखेरि पानी परिदियो भने समस्या, त्यहाँ अलिकति चराउने ठाउँ पनि हुनु पर्यो, घाँस काट्ने ठाउँ हुनु पर्यो होइन।
तुलनात्मक। हो, ए हो,
तर सुँगुरलाई र बाख्रा यो के अरे कुखुराहरूलाई र हाँसलाई भनेको पानी गर्मीहरूले केहीले पनि समस्या पार्दैन।
ए
बाख्रालाई बढी गर्मी भयो भने पनि जिब्रो निकाल्छ होइन, पानी पऱ्यो भने पनि निकाल्ने।
निकाल्ने।
र हामीले प्राविधिकले भनेअनुसार र पशु विज्ञहरूले भनेअनुसार बाख्रालाई जति गर्मी भए पनि सहन सक्छ, तर पानीले भिज्यो भने उसलाई रोगले पकड्छ, चिसो लाग्छ भन्ने कुरो मैले बुझेको थिएँ, सुनेको थिएँ।
हो, सक्छ, आफैले अनुभव गर्दा पनि त्यो हो रहेछ।
त्यो पनि हो, किनभने त्यो सिँगान निसिन थाल्ने, के गर्न थाल्ने हुँदो रहेछ।
हो,
त्यस कारणले गर्दा पनि यो चाहिँ बाख्रा चाहिँ अलिकति समस्यै हो। तर यसलाई पाल्ने हो भने चाहिँ व्यावसायिक रूपमा पाल्ने गर्ने नै हो भने चाहिँ अलिकति समय मिलाउनुपर्छ, दिन सक्नुपर्छ, नत्र भने
कुखुराको हकमा चाहिँ जस्तो एउटा जस्तो पहिलो चोटि ओथारा बसेको कुखुराले अर्को चोटि फेरि ओथारा बस्न कति समय लाग्दो रहेछ भन्ने केही हुन्छ?
यो यस्तो हुन्छ, भालेमा भर पर्छ।
ए
जस्तो घरमै भाले र पोथीसँगै भयो भने त्यसले भनेको 3 महिनादेखि 45 दिनभित्रमा ओथारा अर्कोचोटि बसिहाल्छ।
अँ ए
होइन भने त्यो बच्चै मात्रै खेलाइरहँदा त्यसले 2 महिनासम्म पनि खेलाइरहन्छ होइन। त्यस कारणले गर्दा भाले सँगसँगै भयो भने जति भालेसँगै हुँदाखेरि उसले पनि जति छिटो भाले सँगसँगै भयो बच्चा त्यति छिटो नै दोस्रोचोटि पनि उसले अन्डा पार्न सुरु गरिहाल्छ।
भनेपछि
ती 1 महिनामा बच्चा छोडिहाल्छन्, चल्ला छोडिदिएर उसले अर्कैतिर आफ्नो दोस्रो कार्यकालको लागि सुरु गरिहाल्छ।
माउ आफ्नो बाटो लागिहाल्छ।
त्यस्तो
अनि जस्तो यहाँ यति भनिरहँदाखेरि तपाईँले अहिले ठ्याक्कै चल्लै निकाल्न भनेर पोथी कतिवटा राख्नु भएको छ?
मैले अहिले चाहिँ 5वटा
5वटा। 5वटाले औसत कति एउटा बराबर कति निक्लिँदो रहेछ यो लोकलकै कुरा गर्दा चाहिँ?
10वटासम्म निस्किन्छन् होइन।
ए
10वटामा अब त्यो बाँच्ने उसको रेट भनेको चाहिँ 8वटासम्म हुन्छ।
ए
यस्तो यसरी नै
यो जस्तो यसलाई अझ धेरै व्यवसाय गर्न सकिन्थ्यो कि सकिँदैन थियो होला, कसो थियो?
यो आरामले सकिन्छ। मैले चाहिँ एउटा के सोचिरहेको छु भने कमसेकम 100वटा जति कुखुरा भयो भने
हो, लोकल।
र यसलाई चल्लै ननिकाल्ने, तर अन्डै मात्रै व्यापार गर्दा पनि अहिले तपाईँको एउटा अन्डा बराबर 20-25 रुपियाँ पर्छ।
हो, लोकल अन्डालाई
अहिले त त्यो तपाईँको बजारको बोइलर के अरे लेयर्सकै 50 रुपियाँ 20 रुपियाँ परिहाल्छ, यो 25 रुपियाँ पर्छ होइन।
20 रुपियाँ पर्न थालेको छ। हो,
तपाईँको यसलाई हेर्ने हो भने तपाईँको 50वटा मात्रै माउ महिनामा अन्डा पार्ने भए भने त्यसले कतिवटा औसतमा तपाईँको 12 देखि 15वटा अन्डा पार्छन् होइन।
भयो भने पार्छ। हो,
त्यो भनेको कमसेकम पनि 30वटाले त जहिले महिनौ दिने अन्डा दिने भयो होइन।
दिने भयो। हो,
दिनमा भनेको 30वटा अन्डै भनौँ होइन, 25 तिया 75, 750 भयो होइन।
भयो।
750 इन्टु तपाईँको 30 गरौँ होइन, अर्थात् महिनाको 12 होइन, 12 7 84, 1 लाख रुपियाँ लगभग अन्डैबाट आयस्रोत हुन्छ।
हो हो,
त्यसले खाने भनेको कति हुन्छ भन्दाखेरि तपाईँको दिनमा
हजुर।
आधा केजी नै राखौँ न होइन, त्यति पनि खाँदैन पोथीले, त्यत्रो खाँदैन, एक पाव जतिले उसलाई भइहाल्छ खानेकुरा।
ए हो, त्यसरी व्यावसायिक अगाडि बढाउने सोचमा हुनुहुन्छ?
मैले चाहिँ त्यो आफ्नै सोचाइ चाहिँ मैले त्यो राखिराखेको छु, तर अन्य ऊ भन्दा चाहिँ यो सजिलो जस्तो लागिरहेछ।
हो हो, ए
त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा अलिकति सजिलो व्यवसाय हो। त्यसले इन्कम पनि डेली दिने न निरन्तर दिइराख्नु पऱ्यो।
हो।
त्यो भनेको कुरा जुकाको दबाई लगायत होइन, त्यो बेला बेलामा गर्ने कुराहरू गरियो भने हुन्छ। त्यो
गाउँमै बसेर लामो समयदेखि गाउँमै हुनुहुन्छ, आफ्नो घर व्यवहार चलाउनै पर्छ, चल्दै पनि छ, गरिँदै पनि छ, त्यो बाहेक सामाजिक हिसाबमा पनि अगाडि बढ्नु भएको छ। कतिको चुनौती हुँदो रहेछ दाइ यो घर र समाज?
यो चुनौती भनेको धेरै हुन्छ। जस्तो भनेको अहिले मैले भनेको पशुपालन, पशु पक्षी लगायत खेती पनि अन्य पनि छ।
हो, हजुर।
लगभग लगभग मैले खेती मात्रै गरेको 2 बिघा जति पुग्दो रहेछ।
ए
अनि त्यसमा मैले अहिले भनेको लिजमा लिएको छ 15 कट्ठा जति, त्यसलाई चाहिँ अब लिजमा भनौँ, अर्को चाहिँ अब अहिले गाउँले भाषामा भने ब्याज मराउने भनौँ होइन, त्यस्तो गरेर 2 बिघा जति छ।
हजुर, ब्याज मराउने हो। ए
र मैले चाहिँ एउटा कुरो त्यो 15 कट्ठा चाहिँ किन लिएको भन्दाखेरि व्यावसायिक रूपमा तरकारी खेती या नगदे बाली खेती गरौँ भनेर लिएको हुँ।
ए
तर त्यसमा मैले यो कारितास नेपालको आयोजना, आर्थिक प्राविधिक सहयोग र कन्काई नगरपालिकाको आर्थिक सहयोगमा मैले 2081 साल माघमा 5 दिने प्राविधिक तालिम पनि लिएको।
हो, हजुर। ए
त्यसमा त्यो बिरुवा नर्सरीदेखि लिएर कसरी उत्पादन गर्ने, त्यसलाई व्यावसायिक रूपमा कसरी गर्न सकिन्छ र त्यसले बजार कहाँ कहाँ हुन् होइन भन्ने कुराहरू सम्पूर्ण कुराहरूको त्यहाँ हामीलाई ज्ञान चाहिँ प्राप्त भएको छ।
हो हो, ए
र हामीले यो एउटा सयपत्री कृषक समूह भनेर पनि हामीले आइपिएम कृषक समूह भनेर पनि सञ्चालन 2 वर्षसम्म गऱ्यौँ।
ए
तर के भइदियो भन्दाखेरि समूह भइसकेपछि सबै समूहका सदस्यहरू बराबर एक्टिभ हुनु पर्यो क्या।
हुनु पर्यो,
खालि त्यहाँ भएका नेतृत्व दुईजनाले मात्रै गरेर त्यो सम्भव नहुने भएको कारणले गर्दाखेरि अहिले त्यो चाहिँ 6-7 महिनादेखि त्यो चाहिँ बन्द भयो भनौँ न, स्थगित भयो।
सम्भव हुँदैन। आफै त्यो 5 दिने ट्रेनिङदेखि लिएर यहाँ भएको त्यो सयपत्रीको आफ्नो एउटा समूहदेखि लिएर विभिन्न कुराहरूलाई तपाईँले झेल्दै भोग्दै र केही समय अगाडि अथवा अघिल्लो कार्यकालमा एउटा वार्ड सदस्य पनि भएर चलाउनु भयो। अघि मैले सोध्दै थिएँ तपाईँलाई, सामाजिक र घराइसी दुइटै कुरालाई एकमुष्ट एउटा व्यक्तिले लाँदा चुनौती के हुँदो रहेछ भनेर।
होइन, त्यो चाहिँ यस्तो छ त्यसमा। अनि यो सबैभन्दा ठुलो कुरो सोचको कुरा हो।
हजुर,
मनमा आफूले अब 24 घन्टालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा आउँछन्।
हो,
र के हुँदो रहेछ भन्दा सामाजिक क्षेत्रमा लागेको एउटा यो जस्तो तपाईँको नसा जस्तै पनि हुँदो रहेछ होइन।
नसा जस्तै हो।
किनभने मैले 2002देखि लिएर 2009सम्म वैदेशिक रोजगारमा पनि गरियो काम, विदेश गएर युएईको दुबई भन्ने ठाउँमा गएर काम गर्यो।
ए
त्यहाँ काम गर्दाखेरि लगभग लगभग अब 6-7 वर्ष नै भयो।
हो,
र म चाहिँ छुट्टी आएर नगएको होइन, त्यो त्यस्तै पारिवारिक
ए दाइ, परिस्थितिले गइएन कि जान मन लागेन?
होइन, त्यो अलिकति परिस्थिति पनि पऱ्यो र खासै त्यस्तो जाने मन पनि भएन।
भएन।
म वास्तवमा विदेश जानको कारण चाहिँ के थियो भन्दाखेरि खासै त्यो विदेशै जाने मेरो सोच पनि थिएन।
ए
र मलाई यो नेपालभन्दा एउटा कुरो नेपालमा जागिर खाने लगायत त्यो हाम्रो युकेमा मामा हुनुहुन्थ्यो, उहाँले पनि जाउँ जाउँ त भन्दै हुन्थ्यो, तर मलाई त्यतातिर पनि त्यत्रो इन्ट्रेस्ट नभएकोले अन्य नै आफ्नै तरिकाले केही गर्नुपर्छ भन्ने खालको सोचाइ भएकोले चाहिँ गरियो।
हो, ए
तर गर्दै भन्दै जाँदाखेरि यो जुन जुन जनयुद्ध चर्क्यो नि, त्यतिखेर चाहिँ अब बिए पढ्ने क्रममा अलिकति धेरै तनाव भएकोले, जस्तो हाम्रो आन्दोलनकारी त्यो जुन युद्ध गर्ने साथीहरू आफ्नै भएका उनीहरूले चाहिँ अब दैनिक जस्तै टर्चर दिइराख्ने भएको कारणले गर्दा मैले 2-4 दिन चाहिँ अलिकति बाहिर 3 वर्षसम्म गयो भने केही यहाँ शान्त भयो भने फेरि आएर पढेर केही गरौँला भन्ने सोचाइ चाहिँ भएको हो।
चर्क्यो।
तर बस्दा बस्दा यहाँ भएन, यता पनि शान्त नभएको कारणले गर्दाखेरि अब उतै बसै नै त्यस्तो भयो।
हो, भएन,
अनि बस्ने क्रममा अब त्यो कमाइ गरेर यो बसेको अहिले ठाउँ पनि जग्गा पनि किनेर खरिद गरे हो।
किन्यो। अघि भन्दै हुनुहुन्थ्यो अनौपचारिक रूपमा त्यतिखेरको 25,000 चाहिँ अहिले 8 लाख भएछ भन्दै हुनुहुन्थ्यो।
यो पैतृक सम्पत्ति पनि होइन, होइन, यो आफ्नै कमाइको। त्यही हो। अब पहिला यो 25,000मा किनेको, त्यतिखेरको अवस्थामा अहिले बेचबिखन गर्नु पर्दाखेरि न्यूनतम पनि 6-7देखि 8 लाखसम्म भइसकेको छ।
25,000ले कति जोडिएछ दाइ त्यतिखेर, कति कट्ठा जोडिएछ?
अब अहिलेको 10 कट्ठा छ होइन। अनि अब
त्यो 10 कट्ठा माटो त्यही विदेशको पैसा भन्न मिल्यो दाइ?
त्यही हो, किनभने अब बुवाले पैसा दिनुभएको थिएन होइन, अरूले पैसा
थिएन भनौँ, दिएको थिएन, जे भने पनि त्यहाँबाट थिएन।
त्यस कारणले यो आफ्नै नै भन्नुपर्छ। अनि त्यो सँगसँगै के भयो भन्दाखेरि अनि जुन म चाहिँ यो जग्गा 61 सालमा लिएको हो, 61-62मै।
हो,
त्यसपछि मैले यहाँ स्थायी रूपमा बसोबास गरेको भनेको 2069 सालदेखि।
ए
अनि 69 सालदेखि 70, 71, 72मा एउटा ट्र्याक्टर पनि ल्याएको थिएँ होइन।
ए त्यही बेला।
त्यतिखेर ट्र्याक्टर पनि लिएँ। त्यो चाहिँ मेरो भाइ कोरियामा हुँदाखेरि उसले पनि केही आर्थिक सहयोग गरेको थियो, अनि गरेर मैले यहाँ लिएको थिएँ।
ए
अनि 2 वर्ष जति त्यसलाई पनि चलाइयो। अनि यहाँ अलिकति कामदार लगायत अन्य त्यो ड्राइभिङहरूकै समस्या भएको कारणले गर्दा त्यसलाई पनि चलाउँदा चलाउँदै फेरि यता सामाजिक क्षेत्रमा कार्य पनि गर्दै जाँदाखेरि अब यो स्थानीय चुनाव 2074मा भयो।
हो हो,
त्यतिखेर जनप्रतिनिधिको रूपमा एउटा वार्ड सदस्यको रूपमा मौका पनि पाइयो।
विजेता भइयो, काम गर्ने मौका पाइयो।
युवाको तर्फबाट उम्मेदवारी दिने मौका पाइयो र त्यतिखेर नयाँ नयाँ हुँदा पनि सबैले विश्वास गरेर जिताउनु भयो र जिताए अनुसारको अहिले अब आफूले आफूलाई त भन्न नहुने र अहिले भनेको सुन्दा अलिकति जस गाउँको वार्डका जनताहरूको जस मन चाहिँ को चाहिँ विश्वास जित्न सफल भइयो जस्तो लाग्छ।
हो हो, गाउँ समाज छर छिमेक अनि ती तपाईँलाई ती भोट हाल्ने अथवा नहाल्ने जनताले पछि विश्लेषण गर्दा चाहिँ उहाँले ठिकै गर्नुभएको रहेछ है भन्ने खालको यताकता अहिले पनि सुनिन्छ।
ठिक गर्नुभएछ भन्ने खालको कुरा गरियो। त्यो पनि छ, अझैसम्म चलिराखेको छ। र त्यो त्यसपछि पनि विभिन्न सामाजिक क्षेत्रमा चाहिँ लागि नै रहेको छु अझैसम्म। अहिले चाहिँ यो विभिन्न गाउँका टोलका हुँदै हुँदै अहिले चाहिँ अब आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको रूपमा पनि कार्यरत छु।
हुँदै हुँदै एकदमै।
लगायत हाम्रै वंशको आङबाङ वंश प्रतिष्ठानको सचिवको रूपमा पनि काम गरिराखेकै छु होइन। यसको चाहिँ केन्द्रीय कार्यालय मोरङमा छ।
ए
अब यस्तै हेर्ने हो भने सामाजिक क्षेत्रको पनि धेरै उसमा पनि जिम्मेवारीमा बसिया नै छु होइन।
2-2.5 बिघा खेत, तीमाथि 50-60 वटा लोकल कुखुरा आँगनमा घुमिराखेका।
अनि त्यसलाई चाहिँ गर्दाखेरि मेरो चाहिँ जस्तो तपाईँले अघि भन्नुभएको थियो समय चाहिँ कसरी व्यवस्थापन हुन्छ भन्ने कुरामा मैले चाहिँ जस्तो यो काम चाहिँ भोलि गर्नु छ या कहिले गर्नु छ भन्ने कुरो चाहिँ म अघिल्लो दिन नै सबै तयारी गरेँ।
हो, सेड्युल मिलाइन्छ भनौँ।
अगाडि नै 2-3 दिन अगाडि नै ठ्याक्कै यो दिन त्यहाँ दिन के गर्ने हो भन्ने कुरो अगाडि नै हुन्छ र त्यसमा गएर के के गर्ने भन्ने कुरोहरू मेरो बेलुका म जहिले पनि 11 बजे 11:30मा मात्रै सुत्ने गर्छु।
ए
त्यतिखेर चाहिँ मैले ती सबै कसरी टाइम टेबलहरू चाहिँ सेटिङ गर्ने हुन् भन्ने सेड्युलहरू मिलाउने काम गर्छु क्या। त्यो भइसकेपछि आफूलाई काम गर्नु पनि सजिलो, घरको पनि काम भयो, समाजको पनि काम भयो, अन्य गरिने सङ्घ संस्थामा गरिने कामहरूलाई पनि सहयोग हुँदो रहेछ भन्ने कुरा हो अहिले होइन।
हो, बोलिरहँदा अघि हामीले सुरुमा लोकल कुखुरा तपाईँसँग जोड्दै जोड्दै बाख्रा अनि हाँस हेऱ्यौँ, अनि लोकलै टाइपले सुँगुर पनि छन् भन्दै हुनुहुन्थ्यो, हेर्न मिल्छ?
मिलिहाल्छ नि। ती चाहिँ भर्खरकै बच्चाहरू छन् कि।
हजुरहरूलाई अगाडि लाएँ। त्यो चाहिँ
अनि मैले ट्राईको लागि यहाँ ड्रागन फ्रुट पनि रोपेको कि,
ए यो के ट्राईको लागि?
ट्राईको लागि एउटा रोपेको थिएँ, यसले 5वटा जति फल पनि दिइसक्यो अस्ति।
ए यो भौगोलिक बनावटमा यो माटोमा कस्तो हुँदो रहेछ?
यो 2 वर्ष भयो
यो
भनेर होइन, हुँदो रहेछ।
हुँदो रहेछ। यसलाई विस्तार गर्ने क्रममा हुनुहुन्छ अब?
यसको अलिकति मिल्यो भने यो त्यही त मैले अघि भने त्यो लिजमा लिएको जग्गा चाहिँ अहिले अब मलाई 15 वर्षसम्म दियो भने म त्यहीँ पनि यसलाई विस्तार गर्ने, प्लस यसको बिचबिचमा जुन खाली ठाउँ हुन्छ नि त्यसमा चाहिँ यो कालो बेसार र यो खालको बेसार हुन्छ क्या।
हो हजुर, ए हजुर।
त्यो कालो बेसार भन्ने चाहिँ तपाईँको यो त पहेँलो बेसार भइहाल्यो।
ए यो चाहिँ कुन बेसार हो दाइ? ए पहेँलै बेसार हो।
कालो बेसार चाहिँ गऱ्यो भने त्यो औषधिको रूपमा बिक्री हुँदो रहेछ कि।
यहाँ तपाईँले सानो पाठा जस्तो ठुलो हुर्काउनुहुन्छ अनि सानो ल्याउनुहुन्छ।
यो भर्खर भर्खर ल्याएको।
आफैले पाठा उत्पादन गर्दा र यसरी ल्याउँदामा अलिक फरक पर्छ दाइ, कसो हुन्छ यो?
आफैले उत्पादन गर्दा र यसमा त धेरै फरक पर्छ होइन। अब आफै उत्पादन गर्दाखेरि धेरै मेहनत पनि गर्नु पऱ्यो, माउ पाल्नु पऱ्यो, त्यसको बिउ पनि ल्याउनु पऱ्यो, बिरुवाहरू ल्याउनु पऱ्यो होइन।
ए ए हो।
यो चाहिँ गयो भने कस्तो भने यसलाई हुर्कायो बढायो बेचिदियो, बेचेपछि अर्को किनेर ल्यायो, त्यो एउटा ढुक्क।
अहिले चाहिँ मान्छे किसान पनि अलिकति परम्परागत हिसाबले छोडेर अलिकति व्यावसायिक हिसाबले काम गराउन भन्दाखेरि 2, 3, 4, 5 कट्ठाले पनि राम्रो पैसा कमाएको अनुभवहरू सेयर गर्नुहुन्छ क्या। तपाईँले अघि भन्नुभयो 15 कट्ठा जति लिजमा लिएको छु, त्यसमा तपाईँको प्लानिङ चाहिँ राम्रो भयो भने के के छ?
मैले गर्ने खोज्ने नै अघि पनि अलिकति सर्टकटमा मैले तपाईँलाई उठाइहालेँ कुरा।
हो हो
मेरो चाहिँ एउटा कुरो मैले हिजो पनि एकजना साथीबाट त्यो बाह्रमासे सञ्जीवनी बिरुवा ल्याएको छु, सजीवनको बिरुवा ल्याएको छु।
हो हो ए
यो तपाईँको मेरो चाहिँ के छ भने एउटा प्लानिङ
हो
70-30 एउटा ऊ छ क्या।
ए
एउटा भनेको जस्तो 30%मा यो जस्तो सजीवन लाउने, त्यसलाई यो बेसारलाई छाया चाहियो क्या होइन।
लाउने छाया चाहियो
यो चाहिँ एकचोटि लगानी गरेपछि पटक पटक जोतिराख्नु परेन, वर्षमा एकचोटि जोते भइहाल्छ।
परेन, भइहाल्यो,
यो 8-9 महिना भने यसले उत्पादन दिन्छ।
एकदमै
सजीवन भनेको एकचोटि रोपेपछि 5 वर्षलाई त्यसलाई अर्को बिरुवा चेन्ज गर्ने राख्नु परेन, 5 वर्षभित्रमा अर्कोलाई चेन्ज गर्यो भने त्यो हुन्छ।
ढुक्क भयो। हो
त्यस कारणले गर्दाखेरि यसलाई पहेँलो बेसारलाई अहिलेको उसमा 70% गर्ने, 30% चाहिँ त्यो अर्को कालो बेसार भन्ने पनि गर्ने र त्यसको साइडमा चाहिँ तपाईँको सजीवनहरूलाई चाहिँ गर्ने भन्ने कुरा मैले एउटा प्लानिङ आफ्नै तरिकाले बनाइराखेको छ।
गर्ने हो। समय महँगी हुँदैछ किसानका लागि, एक खालको बारीमा खट्नु।
अनि मैले अस्ति धान खेती, मकै खेती र यसको पनि कम्पेयर पनि गरेँ अरे होइन।
ए हजुर,
तपाईँको त्यसको लगानी र त्यसको हार्भेस्टिङ भइसक्दाखेरिको लगानीभन्दा यसबाट फाइदा हुँदो रहेछ, 1-1.5 लाख रुपियाँ फरक पर्छ
फाइदा हुँदो रहेछ। यो मैले जोड्न खोजेको विषय चाहिँ अगाडि तपाईँ 2002 देखि 2009 सम्म 7 सम्म जुन 7 वर्षको पिरियड चाहिँ विदेश बसेर आउँदाखेरिको पैसाको भ्यालु र अहिलेको भ्यालु फरक परेको छ। अनि त्यो मात्रै होइन, यतिखेर चाहिँ ठ्याक्कै किसान भएर बारी जोतेकै कारणले अनि बारीमै बोट बिरुवा लगाएका कारणले चाहिँ कमर्सियल पाटो अलि गर्न सकिँदैन कि भन्नेको धेरैको बुझाइ पनि छ। के हुँदो रहेछ कृषिमा यदि ठ्याक्कै तपाईँले त अब त्यो सामाजिक कुरालाई लिएर, घराइसी कुरालाई लिएर र आफू प्र्याक्टिकल्ली थ्योरिकल्ली दुइटै कुरा बुझ्दा चाहिँ कतिको सम्भव छ यो कृषिमा?
होइन। यस्तो छ, सम्भव छ।
हो
सम्भव कसरी छ भनेदेखि नि, तर के हुनु पर्यो भन्दाखेरि हामीलाई चाहिने वस्तु, तपाईँलाई तिर्खा लागेको बेला पानी खानुभयो भने त्यसको भ्यालु भयो पानीको होइन।
हजुर एकदमै
तर तपाईँलाई हटहटी तिर्खा लागेको छ, पानी खानु भएन भने के हुन्छ, तपाईँलाई त्यसको स्ट्रेस हुन्छ।
हो,
स्ट्रेस भइसकेपछि डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसन भएपछि कमजोर हुन्छ, हरेक हुन्छ नि त।
एकदमै विभिन्न हुन्छ।
त्यस्तै गरेर चाहिने बेलामा हरेक बिरुवालाई हामीले तालिम गऱ्यौँ।
ए हो
तालिम गर्दाको अवस्थामा त्यतिखेर एक दिनले कति फरक पार्दो रहेछ भन्ने कुरो त्यहाँको बुझ्यो क्या अर्थ चाहिँ।
एकदमै एकदमै
जस्तै पहिलो दिन हामीले बिरुवा सार्यौँ, त्यही दिन पानी दिने हो।
हो
ए आज रोप्यो भ्याइएन भोलि गरियो भने त्यसले अर्थ फरक राख। जस्तै अब त्यो मल हाल्ने कुरामा पनि तपाईँको 12 देखि 25 दिनभित्रमा, जस्तै अहिले म यो धानमा पनि लाउनुपर्छ टप ड्रेसिङ गर्ने कुरामा 25 दिनभित्रमा टप ड्रेसिङ गर्दाखेरि युरियाहरू हाल्नुपर्ने हुन्छ।
हो एकदमै एकदमै एकदमै
तर हाम्रो चाहिँ के हुन्छ भन्दा त्यो हुँदैन होइन, धेरै हाल्नु हुँदैन भन्ने कुरा छ। कतिपयको चाहिँ कस्तो युरिया र डिएपी खाएर हामीलाई पुरा क्यान्सर भयो भन्छ, तर त्यो कुरा होइन वास्तवमा।
ए
जब त्यो हाम्रो विषादी हुन्छ नि, त्यो विषादीको चाहिँ हामीले वेटिङ पिरियड पर्खिन नसकेको कारणले चाहिँ हामीलाई त्यो चाहिँ जुन हामीलाई क्यान्सर भन्ने छालाको रोग विभिन्न एलर्जी भएको कारण चाहिँ त्यो हो क्या।
एकदमै ए
जस्तो बजारमा आएको चिज हाम्रो मापन गर्ने यहाँ के छ, घैलाटोमा दुई दुई दिन बजार लाग्छ, तर कहाँबाट कुन कुन आउँछ त्यो यहाँ हाम्रो के छ र त्यो जस्तो हाम्रो त्यो कसैले त्यो कतिमा कुन विषादी छ भन्ने कुरो त हामीलाई थाहा हुँदैन नि त।
केही छैन हो, खुल्ला रूपमा आइरहेछ, थाहा हुँदैन।
जुन हाम्रो नेपालको उसले चाहिँ के भन्छ भने 35 भन्दा माथि भयो भने त्यो खान योग्य छैन, तर त्यहाँभन्दा मुनि भयो भने चाहिँ तपाईँको खान योग्य छ नेपालले भन्छ, तर युरोप र अन्य देशले भन्दैन त्यो।
ए ए
नेपाली चाहिँ भनेको ढुङ्गा माटो हावापानी सबै सहन सक्ने हो क्या, होइन?
पचाउने शरीर हो भन्ने हिसाबले
त्यत्रो अब तपाईँको एसियन हाइवे हिँड्नुभयो भने आँखै चिम्लेर हिँड्नुपर्छ, होइन?
हिँड्नुपर्छ।
तर त्यत्रो पनि पचाइरहेको छ नि त। त्यस्तै गरेर त्यो खालको त्यो अवस्था हो। अनि हामीलाई जुन चाहिने कुरो जस्तो हामीलाई पोटास चाहियो, जिङ्क चाहियो, बोरन चाहियो, सबै कुरो चाहिन्छ नि त।
एकदम चाहिन्छ।
16 तत्त्व चाहिन्छ क्या। ती 16 तत्त्वमध्येमा हाम्रो चाहिँ के मात्रै देख्छौँ भने युरिया भक्कै हालेपछि हरियो हुन्छ, ला यो चाहिँ राम्रो हो भन्ने कुरा हुन्छ।
हो, सलक्क परेको हरियो चिटिक्क परेको हामीलाई मजा आउँछ खानलाई।
त्यो छ। अनि हाम्रो चाहिँ के छ भन्दाखेरि समयमा कुनै पनि कुरा, जस्तो तपाईँलाई बिसिजी खोप भनेको 2 महिनामा लाउने होइन, त्यो पहिल्यै दिन नै लाउने हो।
हो।
त्यस कारणले गर्दा चाहिने वस्तु चाहिने, बिरुवालाई चाहिने, पशुपक्षीलाई चाहिने, गाईबस्तुलाई चाहिने हरेक कुरो चाहिँ त्यो समयमै उपलब्ध भयो भने र सबैभन्दा अघि जस्तो कृषिमै पनि मान्छेले गर्न सकिन्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि सबैभन्दा समस्या बिउको छ यहाँ, मलको भन्दा बिउको छ।
ए ए
किनभने मल भनेको हामीलाई जेनतेन घरासी मल पनि छ, हामीलाई प्राविधिकहरूले मल बनाउने तरिका पनि सिकाएका छन्, होइन?
हो,
त्यही मल बनाउँदा पनि समस्या भएन।
भएन,
तर के भइदियो भन्दाखेरि सबैभन्दा राम्रो भनेको बिउ छ।
बिउ छ,
कुनै पनि कुराको हामी के खोज्छौँ भन्दाखेरि बिउ नै राम्रो खोज्छौँ नि त, होइन?
राम्रो क्वालिटीको चाहियो। हो,
उत्पादन बढी लिनलाई के चाहियो?
बिउ चाहियो राम्रो एकदम।
बिउ चाहियो, होइन?
हो।
त्यस कारणले गर्दाखेरि जस्तो गाई बस्तु सुँगुर कुखुरा जेसुकै होस्, हामी अहिले गाई किनभने दुध धेरै चाहियो के भनेर होलस्टिन गाई खोज्दै हिँड्छौँ, होइन?
हो, खोज्दै हिँड्छौँ,
त्यस्तै गरेर अहिले बोयर बोकाहरू खोज्दै हिँड्छौँ, किन भन्दाखेरि त त्यही मासुको लागि नै हो।
खोज्दै उत्पादन बेसी चाहियो।
हो, त्यस कारणले गर्दा हामीलाई बिउ खोज्छ
यो जस्तो अहिले नेपालको हकमा पनि कति प्राय ठाउँमा अलिकति तपाईँले भने जस्तो बिउहरू पनि आएका छन्, कति प्राय ठाउँमा आएको छैन र कति प्राय चाहिँ आम किसानहरूले चिन्न पनि सक्दैन र बुझाउन पनि सकिरहेको अवस्था छैन। राज्यले के गर्नुपर्छ यस विषयमा?
सबैभन्दा ठुलो कुरो राज्यले अहिलेको अस्ति यो कृषि बजेटमा पनि त्यत्रो ठुलो पैसा छुट्याएको छैन।
हो,
मेरुदण्ड भनेको अहिले भनेको पहिलो कुरो मान्छे बाँच्यो भने, मान्छे रह्यो भने स्वास्थ्य शिक्षा आदि इत्यादि चाहिने कुरा हो, गाडी घोडा पनि चाहिने हो।
सबै कुरो रहन्छ। हो।
तर मान्छेलाई के छ भन्दा यहाँ पहिलो कुरो त बाँच्ने आधारै यहाँनिर छैन क्या, होइन? किन भन्दा तपाईँको मल र जस्तो युरिया र डिएपी मात्रै खरिद गरेको छ, त्यसमा पोटास छैन, जिङ्क छैन, बोरन छैन।
हो,
आवश्यक पर्ने वस्तु त सबै खरिद गर्नु पऱ्यो नि त।
पर्यो। हो,
हाम्रो नगरपालिकामा प्राविधिक बसेको छ, वार्डमा पुगेको छैन।
छैन।
वार्डमा एउटा प्राविधिक चाहिँदैन? प्राविधिक एउटा छ, कस्तो प्राविधिक छ? गोरु कता खसी पार्ने, बोका कति खसा पार्ने, पैसा कति लिने, ऊ मात्रै छ। त्यो को छ? त्यो पनि त्यहीँ बसिरहेको हुन्छ। उसले त्यहाँ एक पाइला हिँड्यो कि उसले पैसा फाल्टो लिन्छ,
नगरपालिकामा बसेको सरकारी कर्मचारी
होइन? मैले देखेको चाहिँ प्रत्येक वार्डमा एउटा जेटिए र बाली तथा पशु दुईटा चाहिन्छ।
विशेषज्ञ हो, हरेक वार्डमा।
अनि तपाईँको किसानले अनि पो गएर उसँग त्यहाँनिर गएर नबुझेका कुराहरू सोध्न पाउँछ, सोध्छ, हरेक कुरा गर्छ।
हो हो
अब यहाँ त छैन नि त। त्यसको कुरो चाहिँ पहिलो कुरो व्यवस्थापन गर्न सक्यो भने कृषकको लागि राम्रो हुन्छ।
हो
र मल भन्दा अब बिउको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यत्रो हामीसँग छ नि त, जग्गा जमिन छ।
हो, छ त,
हामीले इन्डियाको त्यही डिगलमेकमा गएर हामीले महिनौ पछि गएर त्यहाँनिर वर्षौँ पछि गएर हामीले त अरबौँ रुपियाँको त्यहाँबाट मकैकै बिउ लिइरहेको छौँ।
ल्याइराखेको छ।
त्यसलाई हामी यहाँ गर्न सक्दैनौँ?
हाम्रो राज्यले त्यो मकैको बिउलाई यहाँ ग्रेडिङ हिसाबले उत्पादन गर्न सक्दैन र दाइ?
सक्छ, किन सक्दैन? तर विश्वास गर्दैनन् यहाँकाले। जस्तो हाम्रो रामपुरे कम्पोजिट भन्ने यहाँ भइसकेको छ, अरुण दोस्रो तेस्रो भन्ने छ, यो पहाडी इलाकाको लागि हो।
हो
अहिले भनेको लगभग तराईको लागि पनि भइरहेको छ।
हो,
तर ती भन्दाखेरि कस्तो छ भन्दा नि, आलु भनेको एउटा कुफ्रे सिन्दुरी भनेर छ तराई बेल्टकोतिर, तर यहाँनिर के हुन्छ नि, उता कताबाट कहाँबाट आउँछ, कानपुरे भनेको छ, के पुरे भनेको छन्, के र के भनेर यहाँ त्यो हामी बजारमा जान्छौँ, थुपारेको हुन्छ, त्यो लिएर आउँछौँ।
ए
त्यसलाई कहिले रोप्नुपर्ने, पानी कति चाहिने, मल कति चाहिने, डिएपी कति हाल्ने, युरिया कति हाल्ने या अन्य मलहरू कति हाल्ने, त्यसलाई हार्भेस्टिङ कहिले गर्ने, गोडमेल कसरी गर्ने, त्यो केही नै हामीलाई त ज्ञान छैन।
पोको पार्यो, ल्यायो, राखिदियो, खत्रक खुत्रुक पार्यो। त्यो रोप्नुभन्दा अगाडि त्यसलाई उपचार गर्नुपर्ने छ नि त विधिहरू, त्यो पनि छैन।
हो।
काटेर रोप्ने कि नकाटी रोप्ने त्यो पनि थाहा छैन।
यी सबैका विषयमा अघि तपाईँले भनेका जस्ता पालिकामा बसेका जुन मान्छे छन्, वार्ड वार्डमा चाहियो, कृषि विज्ञ, बाली विज्ञ चाहियो, पशु विज्ञ चाहियो, वार्डमा चाहियो भन्नुभयो।
भएकै जस्तो त्यहाँको अगुवा किसानहरूलाई पनि कमसेकम 15 दिनसम्म, 15 महिना दिनसम्म तालिम दिए पनि गर्न सक्छ। किनभने ऊ अलरेडी ऊ त शारीरिक रूपमा खटिराखेकै छ, उसलाई के भन्दा थोरै ज्ञान मात्रै आवश्यक छ क्या।
सामाजिक रूपमा नेतृत्व पनि गरिसक्नु भएको छ। तपाईँ धेरै थोरै कृषिमा हुनुहुन्छ, चाहे धान होस् चाहे मकै होस्, तपाईँ जस्ता धेरै किसान यो वार्डमा छन् अथवा अर्को वार्डमा छन्। कन्काई नगरपालिकाको हकमा चाहिँ त्यो कुर्सीमा बसेको कृषि प्राविधिकले तपाईँको घरबारी देखाएको छ कि छैन?
त्यही अघि मैले भनिहालेँ त, वाडा कार्यालय त देखाएको छैन होला, अनि मेरो घर देख्छन्।
किसान पनि एक खालको किसान चतुर किसान छ जो काम गर्दैन, पैसा मात्रै लिन खोज्छ अरे। अनि त्यो किसानले तपाईँहरू जस्तो रियल किसानलाई बिगार्छ अरे। किसान चाहिँ कस्तो हुनुपर्छ? राज्य मात्रै दोष नलगाउँ, किसानको पनि एउटा भूमिका होला,
किसानको पनि भूमिका त हुनुपर्छ। किसानले कसरी हुनु पर्यो भन्दाखेरि किसान किसान मिल्नु पर्यो पहिलो कुरो।
एकरूपता आउनु पर्यो।
जस्तो किसान किसान नमिलिकन राज्यले एउटा व्यक्ति मात्रैको उसले हेर्ने सम्भावना सम्भव पनि हुँदैन।
हुँदैन।
र उसले के गर्छ भने एकजना व्यक्तिले मात्रै राखेको कुरो प्रतिनिधि हो, यसको कुरो चाहिँ सम्बोधन गर्दा भोलि कतिजनालाई चाहिँ त्यो सम्बोधन गरे बापत चाहिँ उसलाई फाइदा पुग्छ भन्ने कुरो पनि राज्यले ध्यान दिँदैन, होइन?
हो
त्यस कारणले गर्दाखेरि प्रतिनिधिमूलक यो चाहिँ कमसेकम वार्डमा 3-3 महिनामा एकचोटि चाहिँ गर्नुपर्छ। जस्तो बाली चक्र हुन्छ नि, जस्तो धान रोप्नुभन्दा अगाडि, मकै रोप्नुभन्दा अगाडि, गहुँ रोप्नुभन्दा अगाडि, जस्तो बाली बिरुवा, जस्तो हाम्रो अहिले धान र मकै लगाइराखेका छौँ।
हो, चक्रिय हिसाबले गर्नु पर्यो। हो, एकदमै। हो,
अहिले त धानको सिजन, धान लगाइरहेको छ। भोलि आएर बाढी आएर पनि लान सक्छ, भोलि आएर असिना आएर पनि लान सक्छ, होइन?
सक्छ।
हावाहुरीले हाम्रो गत वर्ष पनि पहिला पहिला पनि लगेकै हो र हाम्रो नगरपालिकाले फर्म भर्न पनि लगाएकै हो, एकाउन्ट खाता खोल्न पनि लगाएकै हो, तर पछि आएर पैसो पनि देखाएकै हो, तर वास्तविक पैसा नआएको कारणले गर्दाखेरि त्यतिखेरका जनप्रतिनिधि नभए तथा कर्मचारीले खाए भन्ने कुरो पनि आयो।
हो।
त्यो कुरो आयो।
आम तल बस्ने जस्तो ग्रास लेभलमा बस्ने किसानले, हलो जोत्ने किसानले अथवा फरुवा खन्ने किसानले त्यो सबै विधि प्रविधि र माथिको बुझ्दैन क्या दाइ। अनि त्यही भएर त्यो तपाईँले अहिले भने जस्तो चाहिँ या त्यो राज्यमा बस्नेले खाए, नेताले खाए, वार्डले खायो भन्ने एउटा छ, अझै पनि बुझाबुझको कमी छ।
हो,
कति प्राय ठाउँमा दुई नम्बरी गरे पनि छन् र
होइन, यो कुरो त नि जस्तो अहिले जस्तो बिमाको कुरा छ नि त, 6 महिनाभन्दा माथिको कुनै पनि बाली बिमा हुन्छ, बाली बिमा हुन्छ, त्यो बिमा चाहिँ मान्छेले जस्तो 25% किसानले तिर्नु पर्यो, 75% राज्यले तिर्छ।
हो हो हो, एकदमै।
तर यो के भइदियो भन्दाखेरि कसैले गर्छु भन्दा पनि गर्दैन क्या, राज्यले त्यो तत्पर छैन।
हो, तत्पर छैन।
किनभने र लिने बेलामा पनि समस्या हुन्छ, फोटो खिचाउ, त्यहाँ गर, सरजमिन गर, यहाँ गर, त्यहाँ गर भन्ने मान्छे त्यत्तिकै गर्ने मान्छे पनि हतोत्साही हुन्छ।
यी सबै कुरालाई हेर्दाखेरि दाजु अनुदानका कुरा आउँछन्, विभिन्न कुरा आउँछन्। राज्यले कृषिमा ठ्याक्कै काम गर्ने भने प्रविधि कि अनुदान?
प्रविधि नै हो, अनुदान त एउटाले पाउने हो नि त, प्रविधि त सबैले पाउँछ, होइन?
ए हो, सबैले पाउँछ एकदमै।
प्रविधि भनेको बाँड्न मिलो, अनुदान त मिल्दैन नि त, मिल्छ?
ठ्याक्कै हाम्रो देश जस्तो, हाम्रो देश माथि भौगोलिक बनावटका हिसाबले हिमालीदेखि तराईसम्म सबै कुरो मिलेको लामो भाग छ हाम्रो देश। अरू अरू विदेशीले अथवा अरू अरूसँग अलि विज्ञ अस्ट्रेलिया अमेरिका घुमेर आएर यहाँ कृषि गरेका मान्छेले पनि हाम्रो देशमा नुनदेखि सुनसम्म फल्छ भन्दा रहेछन्। वास्तवमा तपाईँले अनुभव गर्दा चाहिँ के रहेछ यो, कस्तो ठाउँ रहेछ हाम्रो नेपाल?
त्यो भनाइ ठिक हो, तर के भयो भन्दाखेरि जुन राज्यले अहिले वर्गीकरण, जग्गा वर्गीकरणको सिस्टम ल्यायो नि, यो भनेको 50 वर्ष ढिलो भयो।
हो, ए
किनभने एकीकृत रूपमा राज्यले गर्न खोजेको अव्यवस्थित भूमिहीन तथा अव्यवस्थित भनेर एउटा नारा जुन शीर्षक छ, त्यसमा के भयो भन्दाखेरि तपाईँको हिमाल पहाड तराई, तराई चाहिँ अन्नको भण्डार, होइन?
हो, तराई, हो,
जस्तो हिमाली एरियालाई हामीले समय सापेक्ष अहिले हाम्रो पर्यटन एरियाबाट पनि पर्यटन तथा हाइड्रो जस्तो बिजुली पानी त त्यहीँबाट उत्पादन भएको छ। हिमनदीहरूबाट तराई नदी बनेको छ, नदीबाट हाम्रो के अरे इलेक्ट्रिसिटीहरू उत्पादन भएका छन्।
हो, एकदमै
त्यसको एउटा क्षेत्र छ। तर हामीले अन्नको भण्डारलाई चाहिँ हामीले अहिले के बनायौँ भन्दा यो इँटा र ढुङ्गा के भन्छ सिमेन्टको खण्डहर बनाइयो क्या, होइन?
खण्डहर बनाइदिउँ, जहाँ उत्पादन हुन्छ त्यसलाई सिमेन्ट थुपारेका छौँ,
त्यसमा के भयो अनि के भयो भन्दाखेरि तपाईँको विकास जस्तो अव्यवस्थित बस्ती कसरी बस्यो भन्दा आजभन्दा 50 वर्षभन्दा पनि अलिक ढिलै भएछ।
ढिलै भएछ।
किनभने तपाईँको एकीकृत बस्तीमा हरेक कुरा सुविधा सरकारले सुविधा पुर्याउनु पनि सजिलो हुन्छ।
एकदमै
जस्तो खानेपानीको एउटै पाइपले 20 घरलाई काम दियो, तर तपाईँको घर पल्लो छेउमा छ, मेरो घर वल्लो छेउमा छ, अर्काको घर उत्तरतिर छ, अर्काको पश्चिमतिर छ, त्यसकोमा पनि सुविधा पुर्याउनै पर्यो, उसकोमा पनि पुर्याउनै पर्यो।
हो, सबैलाई भयो, हो
कतिवटा पाइप चाहियो? 4वटा पाइप चाहियो।
हो,
बिजुलीका पोल कतिवटा चाहियो? 4वटा चाहियो।
त्यसरी नै चाहिए।
एउटाको ठाउँमा 4वटा चाहियो, होइन?
हो
त्यस्तै गरेर बाटो पनि एउटा हुने ठाउँमा 4वटा बाटो चाहियो।
हो,
त्यस कारणले गर्दा पनि एकीकृत बस्ती योजना भन्छ नि एउटा, होइन?
ढिलो भयो,
त्यो नभएको कारणले गर्दाखेरि जग्गा पनि खण्डहर भयो र विकास पनि ढिलो भयो।
भयो, ढिलो भयो।
किनभने प्रत्येकको ठाउँमा पुर्याउनु पर्यो, त्यो त सम्भव भएन नि त।
हो,
जस्तो तपाईँको 1 करोडको लगानीले खानेपानी, बिजुली, बत्ती सबै त्यहाँ पुग्थ्यो भने तर त्यहाँ 4 करोड लाउनु पर्ने भयो, होइन?
यसरी हामी हो लाग्नुपर्ने।
4 वर्ष पनि लाग्ने भयो।
विभिन्न बाटामा कुरा गऱ्यौँ, सामाजिक विषयदेखि लिएर घराइसी कुरा, सानो कुखुराको चल्लादेखि यहाँसम्म राज्यका कुरासम्म गऱ्यौँ। एज अ होल 2009देखि, अङ्ग्रेजी तारिक 2009देखि अहिलेसम्म तपाईँ घरकै सेरोफेरोमा हुनुहुन्छ, सबै कुरा गर्दै हुनुहुन्छ। यदि मान्छेलाई आफ्नो टाउकोमा ठुलो ऋण छैन भने, एउटा परिवारमा त्यो ऋण छैन भने, यो अहिले तपाईँले जो सेरोफेरो गरेको छ त्यसरी घरमा हातमुख जोड्न सजिलो छ?
यत्तिकै गरेर हामीले हातमुख जोडेकै छ, होइन? तर एउटा कुरो के हेर्दाखेरि हामीले गर्ने भन्दा पनि यसलाई चाहिँ सम्पूर्ण कुरो त्यति चाहिँ हामीले बजारबाट धान किन्नु पर्दैन, होइन? मकै किन्नु परेन, सागसब्जी किन्नु परेन। नकिनी नहुने कुरा भनेको अब त्यो नुन छ नि, नुन चाहिँ अब रोप्न नमिल्ने भएको कारणले गर्दा नुन किन्नु पर्यो लगायत, होइन?
नुन
केही अत्यावश्यक वस्तु कहिलेकाहीँ जस्तो लोकल कुखुरा छँदैछन्, खान मन लाग्यो त्यसलाई खायो भइगयो, अन्डा छँदैछ अन्डा खानलाई मन भइहाल्यो, गाई पालेको छ दुध दही कन्टिन्यू भइहाल्छ, होइन?
हो छँदैछन्, हो हो,
अन्य कुरो अब हरियो सागसब्जी छँदैछन्, बेसार किन्नु परेन, आफ्नैमा छँदैछ, खुर्सानी छँदैछन्, होइन? सम्पूर्ण कुरो हुँदाहुँदै पनि कहिलेकाहीँ भनेका त्यहाँ आधारभूत कुराहरूले हुँदाहुँदै पनि कोही कोही कुराहरू चाहिँ नकिनी नहुने कुराहरू हुन्छन्।
आधारभूत कुनै कुनै कुरा
र स्वास्थ्य र शिक्षामा पनि अलिकति राज्यले यो जस्तो अहिले बिमाको सिस्टम छ नि, बिमाको सिस्टममा अलिकति परिवर्तन गर्नुपर्ने मैले देखेको, होइन?
हेरिदिने हो भने हो हो
जस्तै हाम्रै स्वास्थ्य घैलाडुबा भनौँ न, अहिले नामै उच्चारण गरेर भनौँ, घैलाडुबा स्वास्थ्य चौकीबाट त्यहीँको कर्मचारीले नगर हस्पिटलबाट सिफारिस गर्दा भइरहेको छ।
हो भइरहेको छ,
तर यहीँको जनताले त्यहीँको सिफारिसबाट पनि अन्य ठाउँ जस्तो चाहेको ठाउँमा उसले अब के भन्छ त रेफर लिएर जान सक्ने एउटा प्रविधि चाहिँ बनाइदिए यहाँका जनतालाई अझ सुविधा हुन्थ्यो।
हो सुविधा हुने थियो भन्ने कुरा।
र विद्यालय पनि अहिलेको हुन चाहिँ भन्छौँ हामी निःशुल्क शिक्षा, तर निःशुल्क शिक्षाले खासै त्यत्रो प्रभावकारिता देखिएन।
ए
किन देखिएन भन्दा बरु मान्छेले मोटो रकम तिरेर भए पनि सामुदायिक विद्यालयमा पनि निःशुल्क शिक्षा त भनिरहेछौँ, तर विभिन्न बहानामा जस्तो अङ्ग्रेजी मिडियम भनेको छ, के भनेको छ, के भनेको छ, मासिक रूपमा वार्षिक रूपमा 20-25 हजार तिरेकै देखिन्छ।
तिरेकै देखिन्छ, एकदम
यो किनभने हाम्रो कन्काई नगरपालिकाको सामुदायिक विद्यालयतिर जानुहोस्, मावि 12सम्म चलेकोमा त्यो चलिराखेकै छ, तर ती प्यारेन्ट्सहरू पनि खुसी छन्।
एकदमै चलिरहेको छ।
किन खुसी छन्? उसले गुणस्तर दिएको छ या राज्यले तोकेको जस्तो एसई 12का कक्षाहरूमा अलिकति राम्रै तरिकाले छोराछोरीहरूले विद्यार्थी नानीहरू पास भइराखेको हामीले हेर्ने नै त्यही रहेछ, होइन?
हो
अनि अब त्यो चाहिँ के हो भन्दाखेरि अब त्यो गुणस्तर त कसले मापन गर्ने र? तपाईँले गर्न सक्नुहुन्न, म पनि गर्न सक्दिनँ। हाम्रा बच्चा बच्ची पास भयो भने गुणस्तर हामी त्यो हेर्छौँ। तर के पनि देख्यो भने निजी स्कुलमा बाट आएका विद्यार्थीहरू पनि सबै अब्बल हुन्छन् भन्ने रहेनछ।
छैन।
किनभने अहिले व्यवस्थापन समितिको पहिला म पिटिएको संयोजक थिएँ, 6-7 महिना त्यसलाई गर्दा गर्दै यो अहिले व्यवस्थापन समितिको अध्यक्षमा त्यहाँ अलिकति फाइट गरेर नै आइयो भनौँ न, होइन।
ए
अब केही गर्न सकिन्छ, केही परिवर्तन हुन्छ, गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने एउटा हुटुटीले नै अगाडि बढे हो। र अब असम्भव भन्ने कुरो केही छैन भन्ने कुराहरू पनि भएर यसलाई चाहिँ अगाडि बढ्न खोजे हो।
गर्यो सामूहिक रूपमा सबैको एक खालको भयो भने।
अनि र एउटा कुरो के हो भन्दाखेरि त्यहाँ व्यवस्थापन समिति भनेको एउटा नेतृत्व गर्नेमा ऊ हो, तर त्यसमा समुदायले त्यहाँका विद्यालयमा गर्ने काम गर्ने र सेवा गर्ने जस्तो शिक्षक शिक्षिका, त्यहाँका कर्मचारीले चाहिँ उहाँहरूले राम्ररी साथ दिनुभयो र मेरो पनि मेन कर्तव्य र दायित्व यो हो भन्ने खालको सोच्नु पनि हुनसक्छ भन्ने कुरा हुन्।
हो। जिन्दगीले कति वर्षको पुर्यायो दाइलाई?
50को हाराहारीमा पुर्यायो।
के रहेछ दाइ, 1 वर्षदेखि 50 वर्षको भइयो, आमाको काखदेखि लिएर आफ्नै परिवार बनाइयो, अब बिस्तारै बुढेसकाल लागिँदैछ, के रहेछ हौ जिन्दगी?
जिन्दगी यस्तै हो, यो सङ्घर्षै सङ्घर्षले बित्ने रहेछन् होइन।
हो।
यो यस्तो रहेछ, यो एउटा जय भोलि भन्ने पढाएको थियो कि यो त्यस्तै रहेछ।
एकदमै।
यो भोलि भोलि भन्दा भन्दै म यति वर्ष पुगेँ, यो गर्छु त्यो गर्छु भन्दा भन्दै पनि गइराखेका हुन्छन्। कतिपय कुराहरू गर्ने कुराहरू पनि गर्न सकेका छैन होइन।
हो,
कोही कुरा नसोचेको कामहरू पनि भइरहेका छन्, कोही सोचेका काम पनि अझैसम्म बाँकी नै छ।
बाँकी नै छन्।
त्यस्तै।
निकै मिठो कुराकानी भयो। खास गरी चाहिँ अघि मैले भने जस्तो तपाईँलाई सानो घरको आँगनदेखि लिएर ठुलो देशको परिधिभित्र सबै कुरा जान्दै बुझ्दै सिक्दै जाँदाखेरि के के गरियो भन्ने जीवन भोगाईहरू प्रस्तुत गरेँ। यसले चाहिँ आउने पुस्ता अनि अरू मान्छेहरूका लागि पनि केही मोटिभेट हुन्छ, कसरी काम गर्ने अथवा घरमा सामान्य तरिकाले बसेर पनि घरै चलाउन चाहिँ सकिन्छ है भन्ने एउटा हिसाब देखाउन खोजेको। अन्तिममा केही छन् भाइ अनि छुटौँ?
अब अन्तिममा भनेको केही न केही अब यो केही व्यावसायिक रूप र नर्मल रूप भन्ने कुरा दुई किसिमका हुन्छन् र आफूले कृषि पेसैबाट व्यावसायिक रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने खालको सोचाइ छ भने एउटादेखि दुईवटा मात्रै पेसा गरियो भने पनि अघि मैले एउटा तपाईँलाई सामान्य एउटा उदाहरण जस्तो पनि 150वटा मात्रै कुखुराको माउ पालेर पनि दुई चारजनाको परिवार चाहिँ धान्न सकिने खालको देखियो।
हो, एकदम हो, देखियो।
र अर्को मैले उदाहरणको एउटा मेरो अहिलेको सोचाइ र यो अर्को वर्षसम्ममा त्यसलाई कार्यान्वयनमा ल्याउने कुराहरू पनि अघि मैले बताएँ।
हो
र त्यहाँ जग्गाको अलिकति त्यो लिजिङ सिस्टममा चाहिँ अब त्यो एउटा टाइम टेबल तोक्नुपर्ने छ, त्यो अलिकति लङ टर्मको भयो भने मैले त्यो गर्न सकिन्छ भन्ने कुरा हो।
हो, एकदमै
र त्यसो गरियो भने त्यो आफ्नो तरिकाले बढिरहेको हुन्छ, कहिलेकाहीँ त्यसलाई टाइम दिने हो र सामाजिक काम गर्ने इच्छा छ भने त्यो टाइमलाई पनि दिन सकिन्छ। र काम गर्नुभन्दा अगाडि चाहिँ आफूले के गर्नु पर्यो भन्दा यो काम चाहिँ म गर्छु भन्ने खालको मान्छेले पहिलो कुरै आफ्नो सोचाइ हो।
हो,
म केही गर्न सकिँदैन, केही गर्न सकिँदैन, म त केही नै भ्याउँदिनँ भन्ने खालको सोचाइ भने त्यो केही पनि हुँदैन। किनभने म जतिकै मान्छेले खै त सबै मसँगै म जस्तै मान्छेले पनि यो मेरो जति समय दिन मिलाउन सक्नु भएको छैन।
छैन,
तर मैले अब यो अहिले भनेको हाम्रो भनेको एउटा वंश प्रतिष्ठान भनेको हाम्रो देश विदेशमा सबै छरेर बस्नु भएको छ, त्यसको पनि नेतृत्व गरिरहेको छु होइन।
एकदमै एकदमै हो
लगायत अब सामाजिक सङ्घ संस्थाका आदि इत्यादिका विभिन्न अब यो समूहका आदि इत्यादि धेरै भएर पनि अब काम गरिरहेछ। र अलिकति अब यो अझै यो कृषिलाई पनि यो तरिकाले चाहिँ गर्दा अगाडि बढिन्छ है भन्ने खालको एउटा त्यसलाई पनि गरौँ भन्ने खालको चाहिँ मेरो सोचाइ छ।
हो,
र त्यो पहाडमा भएको अलिकति जग्गा जमिनलाई पनि सदुपयोगमा ल्याउनलाई त्यहाँ पनि त्यसलाई एकचोटि लगानी गरेपछि त्यसले 50 वर्षसम्म चाहिँ इन्कम गरोस् भन्ने खालको त्यहाँ पनि त्यो एउटा कफीको गर्ने खालको भनेर मैले गरिरहेको छु।
हो, एकदमै। 50 वर्षको उमेरमा पनि अझै एक्टिभ हुनुहुन्छ, सामाजिक र घराइसी काममा अझै
होइन, यो त कस्तो हुँदो रहेछ भने नि, त्यो तपाईँको केएफसी भन्ने छ नि, म्याकडोनाल्ड, उसले त्यो उसको व्यवसाय सुरु गर्दा ऊ 62 वर्षको थियो। त्यस कारणले गर्दाखेरि यस्ता सुरु गर्ने र काम गर्ने कुरामा त्यो आफ्नो सोचेका कुरा हुन् होइन।
हुँदै जान्छन्, चल्दै जान्छन्। हुन्छ, निकै मिठो कुराकानी भयो आज चाहिँ दाजुलाई दाजुकै घर आँगनबाट, विशेष दाजुकै बारीबाट बिदा माग्ने बेला भएछ। समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। भाइले पनि अब दाइलाई सम्झेर दाइले पनि के गर्न खोजिरहेको छ, कसो छ भन्ने खालको एउटा गरिदिनु भयो। यसको लागि फेरि फेरि पनि अर्को मैले भनेका कामहरू गरेपछि फेरि भेटौँला, नभए त अन्य दिन त भेटघाट भइ नै रहन्छ।
हस्,
र मैले एउटा कुरा गरेको छु, त्यो अस्ति भनेका कुरा त्यो अहिले यहाँ नभनौँ, त्यो पनि कुनै दिन फेरि गरौँला।
नभनौँ, हुन्छ,
त्यो अघि मैले सुरुमा भनेको कुराहरू कम्प्लिट भइसकेपछि फेरि एउटा गरौँला है त।
हस् हस् दाइ, हस् हस्।